तिम्रो गर्लफ्रेन्ड थियो कि नरातिको
पहिला थियो, अहिले छैन।
किन ब्रेकअप भयो? के अरे सुनाउन त आज सागरको लभ स्टोरी सुनाऊँ हामी बसेर एकदम स्याड बसौँ न। ब्याकग्राउन्ड साउन्ड स्टार्ट हो कि? ल भन न त के भएको थियो, को थिइन् पहिला त्यो भन्न मिल्छ?
पहिलाका हुन् कि पहिलाका हाम्रो सिमा पढ्ने
कति क्लासमा पढ्दाखेरि?
10।
10मा पढ्दाखेरि ल परेको थियो। कुन त गर्लफ्रेन्ड? भन न भन भन न भन न भन न यार प्लिज।
यार।
के नाम सुरु के हो सुरुमा नाम केबाट आउँछ? स्कुलमै पढ्नेको केबाट आउँछ?
बबाट आउँछ।
बबाट बबिता, विमला।
होइन, बबाट।
सागरको गर्लफ्रेन्ड पहिला ब्रेकअप भएको अरे कि 10मा पढ्दा, त्यही भएर बबाट नाम आउँछ भने नि त्यही भएर।
तिमीलाई सल्का त यता नि पास गर्न शिवको प्रसाद यो चिसाको दबाई यो भनेको मान ल एक सरको तान ल होइन।
ए सुस्तो भयो यार मामा।
Okay, so hello guys, welcome back to my channel. So I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज भ्लगको सुरुवात चाहिँ घरबाटै गरेको छु र अहिले चाहिँ 4-5 बजिसकेको छ र सबैभन्दा सुरुमा चाहिँ आजको काम भनेको यो झोला चाहिँ यो सबै कपडा धोइयो, धोएँ मैले। अनि यिनी बाँस चाहिँ गाडियो, भाउजूले र मैले मिलेर बाँसहरू गाडियो। यहाँ चाहिँ तरकारी लगाएको छ ट्याक्क लाएर। अनि त्यसपछि हाम्रो स्कुटर चाहिँ त्यहाँ छ, भाउजू चाहिँ यता हुनुहुन्छ। हेलो भाउजू।
हजुर।
हजुर भन्दै कता कता ल नमस्कार छ है तपाईँलाई पनि।
भाग्यमानी हुनु होला, ज्ञानी हुनु होला।
ल ल ल
मैले भनेको मान्नु, धेरै रिसिएर बस्ने होइन।
ल ल तपाईँ पनि फोन अलि कम चलाउनु होला, फोनमा अलि कम बोल्नु। ल यता चाहिँ मम्मी हुनुहुन्छ। अनि भन्नु के छ मम्मी खबर खबर?
सब ठिक छ। दाउरा बनाउन लागेको।
ल हामीले यता बाँस गाडेर भ्याइयो।
कहाँ मुसाले खोलेछ
सुन्नु न सुन्नु, बाँस गाडेर भ्याइयो। अब त्यो अरू अलिअलि यताउति त्यो भोलि हुन्छ, अरू कुरा पर पर पर।
गर्न पर्यो।
ल अरू ठिक छ। त्यही हो, तपाईँहरूले चाहिँ भिडियोलाई पुरा हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। इन्स्टा टिकटक फेसबुकमा नि फलो गर्न नबिर्सिनु होला। अनि नयाँ च्यानललाई पनि सब्सक्राइब गर्नु होला। अन्त सब्सक्राइब गर्न भने त केटा केटी होस् क्या त, हेर्न यो बाउलाई आएको। ए भान्जा भान्जी, अब भाउजूले फेरि ट्याक्क यत्र आएरसम्म फोन चलाउनु भएको थियो, क्यामेरा अन गरेको उस गर्न लाउनु भयो भन्ने क्या। ल ल म यसो डोलेर आउँछु, आउँदा कामसाम भ्याउनु होला। अरू कुरा त्यस्तै, अहिले उठाउनु पर्दैन।
लुगा उठाएर जानु।
यो चाहिँ यस्तो राखिदिउँ होइन,
स्कुटीमा तेल छ कि नै?
तेल छैन नि। कहाँ जानु नि अरू?
भोलि जाने हो कि डुल्न? भोलि डुल्न जाने हो।
भोलि कति बेला हो?
हेरौँ दिउँसो।
जानुहोस्, तेल हाल्नुहोस् भने अहिले सर्ट अहिले कम भएको बेला तेल हाल्नु, पछि सर्ट
हाल्नु म हिँड्न कोही पर्दैन, आफू डुलेको डुलेको।
ल तपाईँ डुल्न जाने काम छ अरे। अनि कस्तो
म त 100-150 रुपियाँको तेल पनि भ्याउनु स्कुटीमा।
अँ भ्याउनुहुन्न त, भ्याइन्छ। मिर्मी गएर आउँदा चाहिँ 200को लाग्छ, आउँदा जाँदा तपाईँले भ्याइन्न भन्दै हुनुहुन्छ। अलिअलि त यस्तो त भन्न पऱ्यो नि होइन त त्यहाँ। अनि यतापट्टि चाहिँ विमलहरूको घर होइन, ठिक छ। गाउँतिर अब यस्तो जाम, सागरले फोन हाने खान्, यस्तो डुलटाल पारेर आउँछु। त्यही हो, तपाईँहरू च्याट्ट लाएर फ्याट्ट लाएर स्किप चाहिँ नगर्नु होला। साँझ साँझको मौसम छ, हावा लागिरहेको छ। लास्ट भ्लग हेर्नुभयो होला पक्कै पनि, पोखराबाट आएको भ्लग चाहिँ। सो डेली भ्लग गराउन अलिक गाह्रो छ कि, गाह्रो गाह्रो छ। सागर उहाँ छ, उहाँ छ सागर हो, त्यहाँ पोलमा उभिएर बसिरहेछन्, के गफ लाछन् कुनि। अब हामी चाहिँ यस्तै हो, फोन ठडायो, चट्ट लगाएर हिँड्यो। ल जाऊँ अब सर गाउँ डुल्न। यिनीहरूले अहिले चाहिँ सागरसँग भेट भयो। सागर हाई, हेलो हेलो, फेरि रिप्लाई फरक हुन्छ। अनि त्यही अहिले चाहिँ हामी पुलिस चौकीतिर जाऊँ न, यसो त्यहाँ सरहरूले के गर्नु आयो, यसो मिल्यो भने भिडियो बनाऊँ, ट्याक्क लगाएर भाइरल जान्छ कि सरहरूलाई देखाऊँ भने। अनि यता चाहिँ पुरै के भन्छ कारोबार चलिरहेकै छ। यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेकै छ। यो चाहिँ सभा हल बनिरहेको थियो, त्यस कारणले यस्तो छ। त्यो चाहिँ यो बन्दैछ अहिले, भित्र देखाउँला। यो चाहिँ यो के भन्छ सागर? ऊ त्यहाँ अरिङ्गालको थियो नि, थाहा कि नि? ऊ के उहाँ निकाले छन् पोलेको।
यहाँ थियो। अनि यो चाहिँ हाम्रो पुलिस चौकी भइहाल्यो। सागर कता हो? हो र ल, हाम्रो सागरसँग आइयो। यता अब मनाइ हुन सक्छ। यहाँ फेरि सरहरूले अहिले हामीलाई चिन्नु भएन, पुरानो सरहरूले चिन्नु भएको थियो, गजब थियो होइन सर? यहाँ गेट अलि यताबाट भयो कि यस्तो भयो, राम्रो भयो। यहाँ चाहिँ नेपाल पुलिसको बाइकहरू, यहाँ तरकारीहरू रोपिरहनु भएको रहेछ। सर नमस्कार है, यस्तो भिडियो बनाउँदा आफू मिल्छ होला नि। सागर के छ त नि हालखबर?
ठिक छ नि, आरामै छौ के रे?
आरामै छ यार, तिमी त भाइरल भएको नि यार, के हो यार, यस्तो हाम्रो च्यानललाई नि हाई गरिदेऊ, एउटा कमेडी हानिदेऊ नि त। बोल न, कहाँ मल छोडेर आएको कि? ल अब यहाँ सरलाई भेट्न आएको। ल ठिक छ। खै त अरू सरहरू हुनुहुन्न? नमस्कार म्याडम, भिडियो बनाउँदै आएको कि मैले त, म फेरि यसो नेपाल पुलिसको लाइफ देखाउँ भन्नु भयो नि। सागरको ठिक छ। सागरको जन्ती जानु भनेको कहिले हो खै? ल है त हाम्रो चौकीको जेलभित्र छौँ है सागर। ल सागरसित गफ गर्न मन लागेको थियो कि मलाई त। आउनु, अरू के छ सुनाऊ।
ठिक छ।
एउटा चुइगम देऊ न त। छ भयो भयो, त्यसो भने खान्न कि मैले चुइगमै खान्न कि खान्न कि। अनि अरू के छ? अनि बिहा कहिले त न यहाँ यहाँ भिडियो बना, भिडियो बना। ल नडाँटिकन भन, यहाँ सबैले हेरे खान्। तिम्रो गर्लफ्रेन्ड थियो कि नडाँटिकन भन।
पहिला थियो, अहिले छैन।
ओए किन ब्रेकअप भयो के अरे सुनाउन त आज सागरको लभ स्टोरी सुनाऊँ हामी बसेर एकदम स्याड बसौँ न, ब्याकग्राउन्ड साउन्ड स्टार्ट हो कि। ल भन न त के भएको थियो, को थिइन् पहिला त्यो भन्न मिल्छ?
पहिलाका हुन् कि पहिलाका हाम्रो स्कुलमा पढ्ने।
कति क्लासमा पढ्दाखेरि?
10।
10मा पढ्दाखेरि ल परेको थियो। कुन त गर्लफ्रेन्ड भन न भन भन न भन न भन न यार प्लिज।
यार।
के नाम सुरु के सुरुमा नाम केबाट आउँछ? स्कुलमै पढ्नेको केबाट आउँछ?
बबाट आउँछ।
बबाट बबिता, विमला।
होइन, बबाट।
सागरको गर्लफ्रेन्ड पहिला ब्रेकअप भएको अरे कि 10मा पढ्दा, त्यही भएर बबाट नाम आउँछ भने नि। त्यही भएर के भएर ब्रेकअप भयो त? ल नाम नछोडौँ, ल नाम नसोधौँ, केही भयो के भयो। नराउ यार, नरौ, त्यस्ता केटीहरू आउँछन् जान्छन्, नरौ।
होइन।
र सागर रोए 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 रोए। आउन अब हिँड्दै जाऊँ, हामी कुरा गरौँ।
कहाँ मेरो यता खाएको घर।
ल के अरे भयो? ल घर त यता थाहा मलाई, यता डुलौँ भनेर गलम पनि त डुल्न पऱ्यो नि। खास के भएर भएको ल भन न त।
पहिला पढ्दा पढ्दै
पढ्दा पढ्दै के छोडे के?
छोडाइयो कि।
के तिमीले मतलब के न मतलब केही रिजन त होला नि एउटा छोडेको, के भएर छोड्यो
खै।
भन न भन। फेरि रजा हान के यार, किन याद आयो क्या?
होइन।
ल ल ल गएँ म, मजाक गरेको यस्तो। ल जाऊँ। र चाहिँ यस्तो भएछ, यहाँ ढलाइ गर्ने कार्यक्रम चलिरहेको छ। उता वेल्डिङ उहाँ टुप्पामा गएर यस्तो छ यहाँ माथि चारैतिर हेर्नुपर्दा यहाँ टेन्ट लाउन बाँकी रहेछ। यस्तो छ यहाँ। यो त पुरै ओह्रालो बन्ने भयो नि यार सर।
अब ढलाइ गर्ने हो।
त्यहाँ सिँढी ए यस्तो रहेछ। यहाँ स्टेज होला के अरे, हलमा त अब माइकिङ भयो, तल तल बस्ने होला। ए होइन होइन, तल स्टेज मास्तिर मास्तिर त फिल्म हलमा जस्तै बवाल बनाउने भयो यार। तर यार होइन, त्यही भएर ओह्रालाई पनि खोजेको सही हो, ठिकै हो। मनमा बल्ल बुझेँ नि यो कुरो, आजसम्म थाहा थिएन मलाई यहाँभित्रको रहस्य के थियो भन्ने कुरो।
अब के हार्ने, अब यस्तै बिजी परियो। पहिला पहिला पो नेट घर आउँथेन र यहाँ अफिसको नेट चलाऊँ भन्ने एउटा बहानाले हेरिन्थ्यो, बुझिन्थ्यो, चौकी कति बन्यो भन्ने हुन्थ्यो होइन र। अहिले यस्तो छ ल, हाम्रो गहला पनि फेरि यस्तो छ। अहिले चाहिँ उहाँ चाहिँ टिकाराम बुवाको घर, यता चाहिँ गाउँपालिकाको टुप्पो देखिएको छ छत, यता यस्तो छ। पहिला हामी यहाँ मस्त नेट चलाउँदै यो ठाउँमा पनि बसिन्थ्यो, अहिले सबै चेन्ज भएछ। हजुर के होइन, कता हिँड्नु भयो? अर्चले किन? ए जानेहरू अर्चले गरी के गर्ने, कहाँ जानेहरू हुन् भयो, हामी गइएन अहिले भन्न खोजेको, थोरै मास्टर काम छ, जानेहरू। ल ल ठिक छ ल। ल यहाँ पहिला सुरुमा तपाईँको परिचय दिन पर्यो। हाम्रो अङ्कललाई भेटियो है, धेरै नमस्कार है पहिला सुरुमा त।
हजुर नमस्कार नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम लक्ष्मण पाण्डे हो, बिर्गा गलाम हो।
हजुर हजुर,
अनि भाइहरू भेट भएर खुसी लाग्यो।
खुसी लाग्यो। उहाँ त नजिक नजिक भेट भइहाल्छ होला सागरसित त, छिमेकी अङ्कल, छोरो अङ्कल होइन। ल अब एक्कासी अर्चले जान लाग्यो हामी चाहिँ
अङ्कललाई
अङ्कलसँग अब गफ हान्दै जाने भइयो। अनि कति छ त हजुरको बसाइ?
मेरो त ठेगानै खै
ठेगानै छैन, मतलब त्यो उस भए छैन साँच्चै।
नेपाली टिकट फिक्स छैन अहिले, किन भन्दाखेरि एयरपोर्ट बन्द छ नि त अहिले।
तपाईँको टिकट फिक्स छैन अहिले? उता भनेपछि अब एकछिन बस्नुहुन्छ होला। अब त उता लडाइँ चलिरह, बम फालिरह,
मान्छे बढ्ता नहुन्छ अरे।
गाह्रो छ गाइज, गाह्रो छ। ल रात भाइरल भएर होइन पुरै नेपालका मिडिया जति आयो भने गर्ने कि कसकोमा के बोल्ने हो, गाह्रो छ नि।
सन्चै राम्रै हुनुहुन्छ के अरे?
आरामै हुनुहुन्छ? नमस्कार है।
नानी सन्चै यतै आएको तपाईँलाई भेट्न के नहा भनेर,
ल
तर ओह्रालोलाई है साँझ पऱ्यो। हजुर
ए
सबै टोपीवाला पऱ्यो कि
होइन, क्याप लगायो, थ्रिन्टाल टोपी लगायो भन्नु।
यो राति पिला पनि भाउजू सन्चै राम्रै हुनुहुन्छ?
नमस्कार है आमा।
सबै राम्रै छ। खुट्टा धुनु भयो। ल
खुट्टा धुनु भएको छ आमाले चाहिँ।
रहेछ नि क्या,
यस्तो छ यतापट्टिको रमाइलो।
रमाइलो रहेछ नि।
नमस्ते अङ्कल।
त्यहीँ यसो छवि कहाँ पुग्नु छ, छवि कहाँ पुगेर आउँछ।
नमस्ते।
अरू कोही यतै बस्यो होला गरेर म झर्छु।
ल ल यसो हिँड्दै गर्नु। के छ? ओहो पुलडुङ मारी खेलेका आएछन्। लौ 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 क्यारेको कसको कहाँ हो? ल ल ल ल ल के हो तिम्रो नाम के हो?
सुशील पाण्डे।
तिम्रो
हरिजन।
तिम्रो तिमी त भागे लौ।
रिसन।
पह पह कसलाई भनेर आएको यहाँ? कसलाई भनेर आएको? नढाँटिकन कसको यो?
हाम्रो।
तिम्रो हो? ए ल ल खेल। यसो केटाकेटीसँग रमाइलो। कान्छा क्लियरिङको लौ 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 केटोले भ्यायो। गाह्रो छ।
एक दिन उहाँ सुरुङभित्र बस्ने होइन, एक दिन सुरुङभित्र मैले हेरेको थिएँ भिडियो।
ल ल सर्ट हानिदियो होला म। तर लाइक हो सुरुङभित्र दिनदिनै पसिन्छ हामी। अरू के छ हाम्रो शिशिरको?
शिशिरहरू उहाँ यो त खोक्ला भएछ नि यार।
के हुने अरू भन्छ नि यता भन्नु भनिस्।
ओके पातलो पहिला भन्दा झन् पातलो ससै त के हो?
ए त्यस्तो त होइन नि पातलो यस्तो हो नि त। पहिला जाडोमा कपडा अलि गुम्मा लगाइन्थ्यो, मोटा मोटा जाकेट।
बिचमा मिलाम त भएन चिया बाबु।
अहिले होइन। केटोले के के भन्छ है अब। ल सर्ट हेरौँ न त कस्तो कस्तो जान्छ।
अहिले यहाँ अहिले फेरि ऱ्याप चाल्नु होला नि फेरि, हो क्या हो कि
ल ऱ्याप हानिदिउँ, ल ऱ्याप हानिदिउँ, ल ल ऱ्याप हानिदिउँ ल।
अहिले ऱ्याप अहिले बेलै भएको छ। हाम्रो स्टुडियो छ नि त अर्कै ऱ्यापको, ऱ्याप सङ
कस्तो ऱ्यापको?
तान ल होइन मस्त
ल ल सुनाम न एउटा त्यही पनि।
ओ ल ठिक छ।
ओए के छ?
गेम हान न यार, यता गेम हान्देऊ न, मस्त गेम हान्देऊ न ल।
यहाँ भोला नि छैन, भोला पनि भित्रै छ।
ओ ल ठिक छ नि।
ए
यसरी अहिले आउँदैछ कि कुलुङ गएको
ल ल
गेम छ यार के चाहिँ। ओ तँ पनि ल्याएन ल।
र सेतो कि कालो कुनैबाट टच।
सेतो सेतो।
ए ल गेम आने गेम गेम ल बधाई छ। ल यता ऱ्याप सुनेर जाम भनेको के अरे,
केटाहरू
तैँले साला युट्युबर भएर फेमस भएको छैनस् त अझै पनि।
फेमस भएको छैन नि, गाह्रो छ
होइन त्यो
भाइरल भएको छैनस्।
नि यार, भएको छैन नि।
सुरुङभित्र बस्छु भनेको त्यो चाहिँ भाइरल भएको मैले देखेको थिएँ, भेटेको थिएँ।
हो
ए कसले गेम हान?
गेम उता भयो नि।
गीत ल के
ल एउटा गीत ऱ्याप हान्ने नि त,
ल ऱ्याप हानिदिइहाल त।
अघि सुनाम न यहाँ सबैले।
यल्ला हबिबी
बिट बजाउनलाई अब यहाँ
ऱ्याप हानिदिइहाल ल ऱ्याप।
ल
उफर छैन होइन?
बिट
बिटै चाहिन्न के।
त्यत्तिकै ऱ्याप हान्दैन, बिट किन चाहियो र।
अँ म यहाँ सुन्न भनेर बसिरहेको छु यार, उहाँ
हान्दैन रे अब ल।
फेरि हो ए खोल्टीमा छ गाँजा, गाँजालाई निकाल त, चुरोटमा मिसाल, चिलिमलाई सल्का त, यता नि पास गर्नु, शिवको प्रसाद हो, चिसाको दबाई हो, भनेको मान
गलामदेखि झरेँ यार।
ए सुस्तो भयो यार मामा।
ल, एक सरको तान ल, है है गरिदिएको हामी त यस्तै हो।
कहाँ
ओहो ल
यहाँ गर्न न साला।
डबल डबल त भन।
अलि लास्टमा यस्तै हो भन्नुपर्दा अलि चिच्याउनु पर्ने नि होइन, तर बवाल छ है, बवाल छ, मान्नुपर्छ।
बवाल छ।
अझ एउटा, अझ एक लाइन जाओस् न त, एउटा यो गट्टी गयो भने जानुपर्छ अनि ए
पुरा गीत सुनेको रहेछ कि धोका दिएको यताउति है।
हाम्रो ऱ्याप हामी ऱ्यापर, हामी भाइरल भएको मान्छे हो त।
हो त्यही
लाइभ आइज न मेरो, यसलाई कस्तो बुझाउनु।
तँलाई थाहै छैन, हामी टिकटक भरिमा भाइरल, युट्युब भरिमा भाइरल, अब काठमाडौँ जाने बेला भएको छ।
हो। ल त्यही भएर त नि उहाँ म इन्टरभ्यू लिन आइसकेको हो।
अटोग्राफ चाहियो क्या हो?
निकालौँ है मामा, निकालौँ कि कटमा खाइदिउँ।
निकाल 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 कट सर्ट जे हान्नु भयो।
ल
ओ यो तरिका हान न यार तिमीले,
ओ त्यो बबुल
नि गयो।
यस्तै हान न यार।
ए त्यो पनि आउँछ मिठो ल यो खै त।
हो भएको छ, त्यो पनि गएको छ।
यसलाई कि यस्तोसँग जुटिन्छ हामीले।
ठिक छ के भएको छ। सन्चै हुनुहुन्छ के अरे? तपाईँलाई धेरै पछि देखियो नि।
ठिकै छु। हो र,
ए नमस्कार।
मलाई नबनाऊ है।
ल ल गइयो, यसो अड्चल सानो आएको थियो। ल त्यही हो, अब चाहिँ हामी मास्टर
सागर मम्मी आउनुभयो।
आउनु भयो कि अब
अब हामी मास्टर निस्किन ला उहाँ के के बोल्नुभयो बोल्नै।
मिलाइदिनु।
ल त्यही हो, हामी चाहिँ अर्चलले त्यहाँ बसियो केटाहरूसँग यसो केटाहरूले ऱ्याप हान्छु त भन्थे, एक दिन मिलाएर आउन, एक दिन भिडियो बनाऊँ भन्छन्, जस पनि रमाइलो हाने के अरे होइन र सागर। अनि हाम्रो अघिका सागरको घर चाहिँ यो हो होइन। सागरको लभ स्टोरी पनि सुनियो, ब्रेकअप भएको कुरा पनि। अब चाहिँ सिधै घरतिर गएर भेटौँला। ल फाइनल्ली म चाहिँ घर आइसकेको अवस्था हो। आएर चाहिँ खाना पनि खाइसकेँ मैले चाहिँ। यहाँ मम्मी र भाउजूले खाँदै हुनुहुन्छ। कस्तो छ मम्मी खानाको खानेकुराहरू?
अति मिठो।
ढाँटिहाल्नु भयो मम्मीले भिडियो बनाएको, मलाई त मिठो लागेको थिएन है।
यहाँलाई के मिठो खाने, जति मिठो छ।
र तपाईँलाई कस्तो भएको छ? मैले पकाएको मलाई मिठो छ भन्नु।
त त्यही त हो नि,
अचार, तरकारी, दुध जे खोज्यो त्यही छ, किन नमिठो हुनु पर्छ।
हो र, त्यस्तो पनि जान्नु भएको छ, जे खोज्यो त्यही छ।
तपाईँले बोकै खानु न।
गाउँको अर्ग्यानिक खाना हो यो। जे भने त्यही खाना पाइए, दुःख गरेपछि खाना पाइन्छ। बुटोल गएर पाइयो जस्तो यस्तो अर्ग्यानिक चिज।
बुटोलमा पनि त पाइन्छ नि गाउँबाट लगेपछि।
गाउँबाट लगेर त पाइयो, अरूले दिएर कहाँ छ भने खोजेर आफूले परिश्रम गर्न सकिएन।
सकिएन। हजुरलाई केही भन्न छ?
म केही भन्दिनँ।
ल त्यही हो गाइजहरू, अब चाहिँ खानासाना खाइयो, भिडियो एडिट गर्नुपर्ने हुन्छ। अनि स्कुटी चाहिँ ढाकिदिनु होला ल्या भन्नुभयो क्या मम्मीले। अनि तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नु होला। यति भन्दै आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु। फेरि अर्को नेक्स्ट भिडियोमा हामी छिट्टै भेट्नेवाला छौँ। Thank you so much for watching.